आज म आजैको घटनालाई लिएर मैले विशेष आकस्मिक समय माग गरेको, यहाँले समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद। नेपालको आर्थिक सहर र व्यावसायिक सहरको रूपमा चिनिने वीरगञ्ज महानगरपालिका अहिले आज बिहानदेखिको घटना हेर्ने हो भने त्यो भग्नावशेषको रूपमा परिणत हुँदैछ। त्यो बजार क्षेत्रलाई सडक विस्तारको नाममा 25-25 मिटरको जुन फराकिलो गर्ने जुन अभियान चलिरहेको छ, यो साँच्चै भन्ने हो भने त्यो बजारको अवस्थाको अनुरूप त्यो प्रतिकूल छ। त्यस कारणले गर्दा आज त्यहाँका त्यो स्वामित्वमा रहेका घरधनीहरू त्यहाँ मूर्छित भइराखेका छन्, अहिले हस्पिटलाइज भर्ती भइरहेको छ, अवस्था त्यस्तो छ। कतिपयको त्यहाँ घरबार विहीन हुने परिस्थिति छ। यो परिस्थितिलाई गम्भीरतापूर्वक र एकदम मानवीय संवेदनशीलतासँग जोडेर यसलाई हेर्न जरुरी छ। त्यो बजार क्षेत्र नितान्त सयौँ वर्ष पुराना घरहरू, संरचनाहरू रहेको त्यो बजार हो। त्यो बजारलाई यसरी चाहिने निर्मम तरिकाले डोजर चलाएर भत्काउनु यो कदापि यो चाहिने न्यायसङ्गत चाहिने छैन। त्यस कारणले गर्दा वीरगञ्ज बजारप्रति जसले चाहिने करोडौँ र अर्बौँ राजस्व सङ्कलनमा हामीलाई मद्दत पुर्याएको छ, आज तिनीहरूमाथि भइरहेको अन्याय आज सरकारले गम्भीरतापूर्वक हेर्न जरुरी छ। वीरगञ्ज महानगरपालिकाले त्यो सेन्टरबाट 12.5 मिटर 12.5 मिटरको निर्णय गरिसक्दा पनि अहिले डोजर चाहिने 25 मिटरको परिधिमा चलिरहेको छ, जुन चाहिने त्यहाँको बजारको हिसाबले र त्यहाँको नागरिकको हिसाबले पनि त्यो एकदमै प्रतिकूल छ। र म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई त्यो मृत्यु हुनबाट जोगाउनु पर्यो, घरबार विहीन हुनबाट जोगाउनु पर्ने अहिलेको आजको आवश्यकता छ भन्ने कुरा म आजको सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
बिर्तामोड स्थित अनारमनी ग्रिडबाट घैलाडुबा सब स्टेसनतर्फ जाने 33 केभी प्रसारण लाइनमा जडान गरिएको करेन्ट ट्रान्सफर्मर सिटीमा हिजो राति आगलागी भयो। मेन सप्लाईको ट्रान्सफर्मरमै आगो लाग्दा त्यस अन्तर्गत 6वटा फिडरको विद्युत सेवा अवरुद्ध बन्यो। लामो समय बिर्तामोड, हल्दीबारी, डाँगीबारी, चकचकी, राजगढ, घेराबारी, बनियानी, भद्रपुर र कन्काईका नागरिक विद्युत विहीन बन्न पुगे। प्राधिकरणले 7 घण्टामा मर्मतपछि विद्युत सेवा सञ्चालन त गरियो, तर अनारमनी वितरण केन्द्रबाट प्राविधिक समस्याका कारण विद्युत सेवा अवरुद्ध हुने सूचना दैनिक जारी भइरहेको छ। लो भोल्टेज, ओभरलोडसँगै ट्रान्सफर्मर पड्कने तथा विद्युत अवरुद्ध हुने समस्या दिनहुँ बढिरहेको छ। 40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो?